मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मानव स्वास्थ्यका लागि नियमित योग आवश्यक रहेको बताइएका छन्। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज बिहान जानकी मन्दिर स्थित जानकी मन्दिर परिसरमा आयोजित योग कार्यक्रममा उनले योगाभ्यास मानवलाई स्वस्थ राख्ने भएकोले योग शिक्षा अनिवार्य गर्नुपर्नेमा जोड दिए। स्वस्थ रहन मानवले दैनिक 1 घण्टा योग गर्नुपर्ने बताउँदै मुख्यमन्त्री यादवले कार्यका कारण बावजुद मानवले स्वस्थ रहन दैनिक योग गर्नुपर्ने धारणा राखे। स्वास्थ्य महत्त्वपूर्ण विषय हो, उनले भने स्वस्थ रहन योग आवश्यक छ, त्यसैले नियमित योग गरौँ र निरोग रहौँ। योग गर्दा स्वास्थ्यसँगै सोच र विचारमा पनि परिवर्तन आउने भएको भनाइ छ। रौतहटको गुरुङ्गा नगरपालिकामा नगर प्रमुख कन्तमणि प्रसाद जसवाल र प्रमुख प्रशासकीय अधिकृत नीलम न्यौपानेको विवाद चुलिँदै गएको दुवै पक्षले एक अर्कामाथि समन्वय अभाव र नियम विपरीत कामको आरोप लगाइएको छ। विवादका कारण विकास निर्माण, बजेट कार्यान्वयन र सेवा प्रवाह प्रभावित हुन सक्ने भन्दै स्थानीयवासी चिन्तित बनेको छ। असार महिनामा विकास योजनाको काम तीव्र हुनुपर्ने बेला नेतृत्व तहको टकरावले नगरपालिकाको कामकाजमा असर पर्ने देखिएको छ। यद्यपि दुवै पक्षका आरोपहरू औपचारिक रूपमा पुष्टि भएको छैन। स्थानीय तहको यो विवादले आगामी दिनमा गुरुङ्गा नगरपालिकाको प्रशासन र विकास गतिविधिमा कस्तो प्रभाव पर्छ त्यो हेर्न बाँकी छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। आज बिहान बसेको बोर्ड बैठकको नतिजा सार्वजनिक गरेको हो। बोर्डका अनुसार नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण भएका छन्। यसपटक नियमिततर्फ 3,32,241 जना विद्यार्थी परीक्षा दिएको 2,31,770 जना उत्तीर्ण भएका छन्। यस्तै आंशिकतर्फ 85,927 जना विद्यार्थीले परीक्षा दिएकोमा 36,420 जना उत्तीर्ण भएको छ। नियमित र आंशिकतर्फ गरी 4,18,170 जना विद्यार्थी परीक्षा दिएको र 2,68,190 जना उत्तीर्ण भएका छन्। 40 जना विद्यार्थीको परीक्षा रद्द भएको बोर्डले जनाइएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 6 डायरी टोलबाट प्रहरीले ब्राउन सुगरसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूका साथबाट 54,000 रुपैयाँभन्दा बढी नगद समेत बरामद भएको प्रहरी जनाइएको छ। इलाका प्रहरी कार्यालय चन्द्रपुरकी प्रमुख डीएसपी रूपा लवङलाई प्राप्त गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले बिहिबार साँझ डायरी क्षेत्रमा चेक जाँच गर्न क्रममा चन्द्रपुर 6 निवासी 26 वर्षीय निराज कुमार सापकोटालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार सापकोटाको शरीर तथा उनको बोकेका पर्स खानतलासी गर्दा काली प्लास्टिकमा प्याक गरिएको अवस्थामा 0080 ग्राम ब्राउन सुगरको फेला परेको थियो। साथै उनको साथबाट 32,290 रुपैयाँ नगद पनि बरामद भएको प्रहरीले जनाइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उक्त लागु औषध सापकोटालाई बिक्री गरेको आशंकामा चन्द्रपुर 6 शान्तिनगर टोलका 30 वर्षीय विकास न्यौपानेलाई समेत पक्राउ गरिएको छ। न्यौपानेले साथबाट 22,390 रुपैयाँ नगद बरामद भएको प्रहरीले जनाइएको छ। ब्राउन पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्न तयारी भइरहेको तथा उनीहरूको इलाका प्रहरी कार्यालय चन्द्रपुरको हिरासतमा राखेर थप अनुसन्धान अवधि बढाइएको डीएसपी गौतमले जानकारी दिए। धन्यवाद, नमस्कार। तपाईँ हेरिरहनु जानकी समाचार।
सहर नबिउजिँदै बिहानीको झिसमिसेसँगै जिम्मेवारीको बाटोमा निस्किने र परिवारको भरोसा बोकेकाहरूका लागि घर फर्किँदा जसको ढोकामा आशा भरोसा पर्खिरहेका हुन्छन्, बाबुको काँधमा हात राखी ती सपनाहरू विद्यालय पुग्छन्। घाम डुबिसक्दा पनि स्कुटरमा आश र उहाँको मनमा सन्तोष हुन्छ। घरको, खेतको, भविष्यको निर्णयकर्ता हुन् उहाँ र उहाँको होन्डा डियो 125।